मेरो नेपाल घर दोलखा।
नेपाल घर दोलखा। हाम्रो टिकटक देखेर अनि यसरी अनलाइनमा काउन्सिलिङ गरेर त्यसपछि हजुरलाई दबाई पठाएको होइन?
हजुर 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 हजुर। मैले हजुरको टिकटक ठ्याक्कै मेरो टिकटकमा भेट भइहाल्यो।
त्यो दबाई किन खोल्या?
म त कहाँबाट औषधि भेट्ला भनेर भइरहेको थियो।
के भन्छ? हजुर हजुर, दबाई भेट्टाउनु भयो हामीले दबाई।
अनि म त अब नेपालै फर्किनु पर्ने नै अवस्था भइसकेको थियो नि सर।
तपाईँ बिरामी भएर पेटको समस्या भएर फर्किनु जस्तो भइसकेको थियो है?
हजुर हजुर, पुरै पेटमा त डल्लो डल्लो हुने, अनि खाना खायो कि तपाईँको पानी पनि पर्नु हुँदैन थियो पेटमा।
ए, अनि हाम्रो दबाई कति खानुभयो हजुरले?
अनि पानी पऱ्यो भने पनि पुरै पानी। हजुर
हाम्रो दबाई कति कति दिन खानुभयो? खानुभएपछि तपाईँलाई राम्रो भयो?
हजुर, मेरो बिचमा तपाईँको त्यो काममा जाँदा जाँदा मेरो औषधि बाटोनिर नै त्यो ट्याब्लेट चाहिँ बाटोनिरै कहाँनिर खसे खसे थियो। म त दिनमा हजुरले 3 टाइम पठाउनु भएको थियो।
हजुर,
अनि त्यो चाहिँ आधी खाँदा खाँदा हरायो। अनि अर्को त्यो सानो सानो डिब्बाको चाहिँ मैले एक महिना ठ्याक्कै खायो। एक महिनाको लागि पठाउनु भएको थियो हजुरले।
एक महिना खानु। हो हो।
अनि अहिले ठ्याक्कै त्यो औषधि मलाई धेरै निको पारेर हेर्नु। म त यहाँ तपाईँको 2.5 लाख 3 लाख जति खर्च गरेँ मैले यहाँको हस्पिटलमा।
हजुर कहाँ कुन देशमा अरे?
अनि यस्तो डर लागेको थियो। म ग्रिसमा छु सर अहिले।
ए, ग्रिसमा हुनुहुन्थ्यो। बिरामी भएर नेपाल फर्किनु जस्तो भइसकेको थियो, 3-4 लाख खर्च गरिसक्नु भएको थियो है?
हजुर हजुर, यहाँ मैले लगभग हेर्नु 1800-1900 युरो त यहाँ खर्चै गरेको थिएँ मैले। त्यति गर्दा नि अर्कोले त अझ तपाईँको अपरेसन गर्नुपर्छ भन्छ यहाँको डक्टरले।
ए अँ। ए, के को अपरेसन गर्नुपर्छ भन्दा पेटको?
हजुर, पेटको अपरेसन गर्नुपर्छ भन्यो। अनि फेरि मेरो साहुले अर्को ठाउँमा अपोइन्टमेन्ट लिनुभएको रहेछ, त्यहाँ गयो, त्यहाँ नि अपरेसनै गर्नुपर्छ भन्यो। अनि त्यसपछि म काम गर्ने टाइममै यस्तरी खेल्दा खेल्दा खेल्दै ठ्याक्क हजुरले बोल्नु भयो, ठ्याक्कै आयो कि टिकटकमा।
ए हजुर हजुर,
अनि चाहिँ फेरि हत्तनु पर्दा अनि फेरि मैले नम्बर डायल गरेर हजुरले कल गरिहालेको। अनि पछि 15-20 दिन कति दिनमा त औषधि आएर खाँदै गएपछि त झन्डै 15 दिन जति त निको हुँदै हुँदै अहिले त तपाईँको मलाई धेरै आनन्द भएको छ सर।
धेरै आनन्द भएको छ है। ल, धेरै खुसी लाग्यो होइन?
हजुर, अनि पेटमा हजुर, त्यही भएर एकचोटि फेरि खानु पऱ्यो औषधि।
अहिले पेट शान्त छ नि? पेट शान्त छ तपाईँलाई? पेट दुख्ने थियो कि के के हुन्थ्यो पेटको पहिलाको सिम्टम?
पेट धेरै तपाईँको त्यो देब्रे साइडमा यो कोखा दुख्ने, अनि तपाईँको त्यो अनि माथि त्यो उसमा मुटुकै मुनि त्यो भित्र दुखेको दुख्ने लास्टै, अनि खाना के खायो कि नपचेको जस्तो हुने।
ए अँ हजुर, देब्रे साइडको कोखा दुख्ने। ए अँ, त्यस्तो हुन्थ्यो।
अनि त्यही भएर अहिले त तपाईँको धेरै निको भयो सर।
अहिले त्यो सबै कुरा ठिक छ नि है? धेरै निको भयो। ल, बधाई छ तपाईँलाई।
हजुर, फेरि एकदम निको छ मलाई अहिले। अनि फेरि एकचोटि औषधि खानु पऱ्यो भनेर म त अनि
अब विदेश आज फेरि मगाउँदै हुनुहुन्छ होइन? आज फेरि पठाउन पर्यो भनेर भन्नुभएको छ, यहाँ पठाइदिन थालिरहेछन् हजुरलाई फेरि दबाई है।
औषधि
हेलो,
हजुर फेरि मगाउनु पऱ्यो भनेर के डक्टर।
ल ल, फेरि मगाएर खानु श्याम सर, एकदम राम्रो छ। विदेशमा ख्याल गर्नु। अब चाहिँ राम्रोसित कामसाम गरेर टाइम भएपछि फर्किनु होला। अब सन्चो हुन्छ हजुरलाई है। फेरि अब एक महिनाको औषधि मगाउनु,
हजुर हजुर, हस् हस्,
धेरै सन्चो हुन्छ है त।
ए हस् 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 हस्,
ल, धेरै धेरै बधाई छ हजुरलाई है, धन्यवाद।
ए हस् हस्।
ल।